स्वर्गको अनुभूति कस्तो होला? बादलमाथि आकाशलाई नै चुमिरहेका हिमालहरू झैँ देखिन्छ होला। अनि त्यही हिमालहरूको छातीबाट लडीबुडी खेल्दै छङछगाउँदै झर्ने झरनाको आह्वान जस्तो सुनिन्छ होला कि सुस्तरी बग्दा पनि मुटु नै शीतल पार्ने बतास जस्तो महसुस हुन्छ होला। अरूको लागि थाहा भएन, तर मेरो लागि भने यही हो स्वर्ग। हामी सबै आआफ्नो काम अनि जिन्दगीको रफ्तारसँगै निरन्तर सङ्घर्षको दौडमा भागिरहेका छौँ। कहिलेकाहीँ भित्री हृदयको कुनै कुनादेखि यो सब कोलाहलबाट टाढा कतै प्रकृतिको नजिक जाउँ भन्ने एउटा ध्वनि गुन्जिन्छ। हुन पनि हाम्रो देश प्राकृतिक रूपमा यति सुन्दर छ कि मानिस भएर जन्मिएपछि नेपालको अपार सुन्दरता नदेखे त्यो मान्छेको जीवनबाट केही अमूल्य अनुभव नै गुम्नेछ। म पनि यस्तै भागदौडमा दौडिरहेको एक पात्र हुँ, तर सकेसम्म समयको किताबबाट केही पाना भने अवश्य प्रकृतिसँग रमाउने कोसिस गर्छु। फिरन्तेको वेस्टर्न सिरिज घुम्ने यात्राको यो पहिलो श्रृङ्खला हो र हामी यस एपिसोडमा जाँदैछौँ स्वर्गको एक हिस्सा मनाङ। आज हाम्रो यात्रा लमजुङबाट सुरु हुँदैछ।
सो साथीहरू, हामी जाँदैछौँ सामान किन्नको लागि। कस्तो
मिठो भयो।
यो चल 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 चल। नै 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 नै, कहाँ चढायो? घरमै छिराउने बानी पर्या छ क्या, पर्याइ छ फेरि। सेम यहाँको साउकै बानी परेको छ फेरि। 2 महिनादेखि प्लानिङ चलिरहेछ, माउन्ट लिएर राखेको छैन हो, के भन्ने हो, म्यानेजमेन्ट हेर न फेरि हो। रेडी भयो तपाईँहरूको?
छैन, प्याकिङ हान्दैछ।
भएन? आजै जाने भएको कि के भएको?
खै हात बसाउनु भयो नि त।
यो बाइकबाट जाने भएको?
सबै हात उसको
हो,
सबै हामी सबको बाइक यहीँ छ क्या, एउटा दुइटा तिनवटा चारवटा पाँचवटा, खै अर्को बाइक
रेडी भइहालेछ त।
यो बाइक। ल मैचाङ उता माथि नजानु, बरु हेलमेट लाउनु। तपाईँको हेलमेट कहाँ छ?
यो चाहिँ लाइट हो, लाइट अफ गरिदिनु है, ब्याट्री डाउन हुन्छ।
ल हाम्रो सिस्टरहरूको पनि बाइक साइक सब रेडी भएछ, जुगाड सुगाड हानेर एक्स्ट्रा बाइक लिएरै भए पनि राइड चाहिँ हान्ने नै जोसमा रहेछ गाइजहरू, राम्रो कुरा हो। हस्, तपाईँहरूलाई भेटौँला उता अब मनाङतिर।
अब हामी 8 बजीतिर
हामी हिँडिहाल्छौँ अब गइहाल्ने हामी त, निस्किन ला हो, यहाँ माउन्ट लिन मात्रै आयो कि। अरे छोटुवा, कैसन हुआ मेरो भाइ? अरे गुरुजी के छ? सही चलिरहेछ धन्दा पानी? ल बाबा। अरे पूजा नगरी काम सुरु भइसक्यो। सब यहाँ हतियारहरू है त गाइस, हाम्रो गुरुहरूको हतियार चाहिँ आज छुँदैन यो, आज काममा चाहिँ छुँदैन। सफा सरसफाइ हो, बाँकी काममा चाहिँ छुँदैन यो फेरि। ल गुरुबा फेरि भेटौँ न ल।
साउजीले किनिदिइसक्यो मलाई खतरा टाइप्सको। अँ हो त, नै भन्दैन। हाम्रो के पो छ नाम पसलको? फर एभर यङ, लमजुङ बेसी सहर है त। दामी लाग्यो मलाई मान्छे, डेफिनेटली गरौँ गर्नु पऱ्यो नि होइन। ल है त, ट्युटोरियल है यो चाहिँ, कसरी सर्च गरेर कसरी सब्सक्राइब गर्ने मेरो च्यानललाई भनेर ट्याक्क यसरी सर्च गरेर टक्क खिचिदिने हो। हस्, thank you.
Have a safe journey. Enjoy your day.
Thank you. तपाईँलाई पनि राम्रो होस् आजको डे। पानी पर्न थाल्यो गाइस। अब भेटौँला भोलि पर्सि है। So what's up guys, welcome back to the channel. Hope you guys are doing good. आज भयानक मोटो भ्लगिङ हुनेवाला छ साथीहरू। रियली रियली एडभेन्चरस ठाउँ जाँदैछौँ हामीहरू, which is Manang, you guys already know. त्यही हो, अब निस्किसकेका छौँ हामी घरबाट, अभिषेकको घरबाट। अब जान्छौँ मनाङतर्फ। बाटो 4-5 घन्टा, 6-7, 5-6 घन्टाको रेन्जमा छ भन्ने खालको कुरा सुनिरहेको छु। Let's see कति बेर लाग्नेवाला छ हामीलाई, कहाँसम्म पुग्नेवाला छौँ, अगाडि के के हुन्छ, के के गरिन्छ है, रैला गर्नुपर्छ है त guys।
Feeling like Badu, the way I carry my baggage.
A भन्न फेरि
This heavy load on my shoulders might turn me to a savage. Is that what he got? I get respect. That's a shame. Who's to blame? I don't know, but all I know is that we still rockin' chains. Still taking that wheel, still trying to get paid.
पर्छ हल्का यहाँ। धेरै बम्स रहेछ पाडी। फर्स्ट सुरुङ है त साथीहरू, फर्स्ट सुरुङ एक्सपिरियन्स है मेरो, first underground tunnel experience. सुरुङ एक्सपिरियन्स वाज बबाल, बट म चाहिँ I'm not getting over जुन भ्यू देख्यौँ हामीले। ढालिदेऊ यार मलाई, हानिदेऊ यार मलाई गोली।
केही बेरपछि कच्ची बाटो सुरु भयो।
पछाडि बसेर मेरो मोटर बाइकमा यस पाडी। ओ गड, ए लमजुङ, ए Manang, what are you doing this to me? के हो यो 5-5 मिनटमा यस्तो यस्तो ठाउँ, why? Oh my god. So बुलबुले झरनाको केही झलकहरू हेर्नुहोस् तपाईँको अगाडि। भन्छ भन्दिनँ है मलाई टर्निङमा। पाडी ल्यान्डस्लाइड एरिया जस्तो छ एकदम है।
यो सडक विश्वकै सबैभन्दा अप्ठ्यारो तर रोमाञ्चक दृश्यले भरिपूर्ण सवारी साधन चलाउन सकिने सडकको सूचीमा रहेको छ।
फेरि स्लिप खाने टर्निङ रहेछ।
हामी बेसी सहरबाट निस्किँदा नै दिन धमिलो हुने छाटकाट देखिसकेको थियो। ताङरिङ झरना पुगेर भिडियोहरू खिच्ने हाम्रो सपना सिमसिम छिट्किरहेको पानीले भताभुङ्ग पारिदियो।
यस्तो ठाउँमा त अनि त्यो लाइटर नहालेको त।
सो साथीहरू, यहाँको चाहिँ यो ताङरिङ झरनाको चाहिँ हामीले खिच्न पाएनौँ किनकि पानी पर्न थालेको छ। एकदम इमर्जेन्सी प्याकिङ, फेरि रिप्याक गऱ्यौँ, ड्रोन सर्ट लिन पाएन। सो अहिलेसम्मको सबैभन्दा थ्रिलिङ राइड भएको छ मेरो लागि यो राइड। अनि इन टर्म्स अफ डिफिकल्टी र बाइक राइडिङमा, अनि in terms of natural beauty, अनि छक्क पार्ने ठाउँहरू, लाइक सक पार्ने ठाउँहरू धेरै देखेँ मैले यो ट्रायलमा। अनि यो ट्रिप मेरो लागि बवाल भइरहेको छ because of my friend अभिषेकले गर्दा पनि हो। अभिषेकलाई बालै छैन फेरि के बोलिरह, he doesn't give a shit. अब पछाडि हेर्नुहोस्, look at this crazy crazy madness. Sorry if I'm slurring है, स्लर गरिरहेको छु। लाइक यो एउटा हुन्छ नि भित्र हार्टमा चाहिँ एउटा रेस रफ्तार बढिदिन्छ क्या यस्तो ठाउँमा बस्दाखेरि, लाइक एउटा एक्साइटमेन्ट र एउटा क्रेजिनेसको फिलिङ हुन्छ नि, त्यो एड्रेनालिन टुटेर आएपछि अनि स्लर भइहाल्छ वर्ड्सहरू।
मनाङ एक सर्वश्रेष्ठ गन्तव्य हुनुको पछाडि लमजुङको धेरै ठुलो हात रहेको मैले यहाँ आफै टेकेपछि थाहा पाएँ। मनाङ जाने बाटोमा यति धेरै सौन्दर्यताले भरिएका परिदृश्यहरू रहेका छन् कि शब्दले भन्दा पनि आफै यहाँ पुगेपछि मात्रै महसुस गर्न सकिन्छ। विशाल गगनचुम्बी पहाडहरूको शिरबाट पैतलासम्म छोएका भीमकाय छहराहरूले मन कटक्क खायो र त्यही बसेर प्रकृतिको धुनमा निदाउन मन लागेका हामी। पारी पहराबाट छाँगा छङ्सगाइरहेको आवाज वारी बाटोबाटै सुनिन्छ।
क्रेजी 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 किया रे, क्रेजी किया रे, होइन त? निदाउन खोज्छ भने के भएको यार, यस्तो छ ठाउँ, हेर न ठाउँ, हेर न ठाउँ, ठाउँ निदाउन खोज्छ मान्छे फेरि।
थ्रिलिङ हाने नि त, अनि कति मजा आयो।
Let's go ल। त्यो दिदीले किन नकटाउनु भएको होला? पख न पख, आएकै छैन। किन नकटाउनु भयो दिदी? उइ आ हिलो रहेछ ठ्याक्कै रोकेकैमा। के भएर? ए भेडालाई पानीले म निकालिदिउँ त, बिस्तारै निकालिदिन्छु नि त म। ठ्याक्क टेकेको ठाउँमा हिलो रहेछ क्या फेरि मेरो चाहिँ, तर केही छैन, हिलो भइसक्यो जुत्ता। सो यो स्कुटर माथिल्लोपट्टि ठाउँ छ कि तल्लोपट्टि छ? त्यस्तो नबोलाउँ साथी, त्यस्तो बोल्नु हुँदैन मेरो साथी, चिलमा बस्नुपर्छ साथी, चिलमा है त, अलवेज चिलमा है साथी। यस्तो मुला त के हो के हो नि, डेलीको हो यो त, डेली स्ट्रगल हो यतिको चाहिँ। ल अब यति भएपछि चाहिँ दिदीको कटो नयाँ भर्जन हो कि क्या हो डिओको? हुन्छ जानु अब है। कहिले टुडुङ टुडुङ टुङ टाढा I don't give a shit Tata. ए ए ए ए ए ए नमाग मसँग मेरो लुगा नमाग, भुइँमा छन् पानी मलाई चबल्न नखोजा। म त्यहाँ आउँछु है, हेर है। Come on man, तिम्रो त यस्तो त ब्रेकफास्ट हो नि होइन र साथी? मेरो चुम्बक मित्रलाई भनिरहेको छु म, यो मित्रलाई। अनि यस्तो त अनि हानिरहेको हो त, किन हातेको तिमी भनेको। तिमीलाई मोबिलको खाँचो छ चेनमा, बस I know that. अब हाल्छु।
ओइ पानी पर्यो सर र छाँगा बज्यो खस स। ए कस्तो भयो, छाना बज्यो दर र यहाँ चाहिँ छाँगा बग्यो धर र, हावा चल्यो सर र, टुप्पी उड्यो फर र। ए यो बाइकले त हानिरहेछ यार। What is this? हामी डर्टको के काम, मायालुको माया मिठो, न्यानो न्यानो काख। Fuck yeah. We're not gonna let it go, baby. We're not gonna let it go, baby. Oh shit. Oh shit, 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 shit. Oh my god. Fuck. Yeah, baby. Look at this waterfall, guys. Chamche Lamjung. Party. Hello. बस्दिने बस्दिम है। Hola, baby. प्रस्थान बक्सियोस् हजुर, यता बस्नु। So people here at Chamche. So here Chamche भन्ने ठाउँमा अनि हामी लिइरहेछौँ चिया, अदरकवाली चाय भन्थ्यो एउटाले, त्यस्तै नै भयो चाहिँ। Feel so refreshing, so energetic. यो खाँदा नि यहाँ रेडबुलभन्दा ज्यादा तागत दिन्छ यसले, बेग्लै रिफ्रेसमेन्ट के।
ब्ल्याक टी पानी पऱ्यो नि बाटीहरू।
खाजासाजा खाइयो, चाउचाउ र सुकुटी मिठो थियो भनौँ उसले ठ्याक्कै। त्यति भनेपछि मैले रिपिट गरिदिएपछि बोल्नु परेन होला खासै। दामी बोङ वाटरफल, बुङ वाटरफल अरे, बुङ छहरा अरे। अनि हामी बसेको चाहिँ डेन्स फल रेस्टुरेन्ट, ठ्याक्कै यहाँबाट बबाल भ्यू पाउँछ यो वाटरफलको। बुन वाटरफल, बुन, ओके, बुङ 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 छहरा। अलराइट, बुङ भनेको चाहिँ हाम्रोतिर चाहिँ फुल हो हाम्रो भाषामा। I hope सबै कुरा छ होला। 1 2 3 फोनहरू छ, वालेट निकालेँ होइन, सबै कन्फर्म गरेर मात्रै हिँड्छु म चाहिँ। क्रस फायर र यसको फाइदा चाहिँ भर्खर देख्नुभयो होला, चोकसोक तान्न पर्दैन यसको। अर्को भर्जनको त छैन यस्तो, V2को V4को चाहिँ FI भर्जनको चाहिँ। सो साथीहरू, हल्का पानी परिरहेको थियो सिमसिम, त्यो रोकिएको छ र नि बबाल मजा आउला जस्तो छ है अबको राइड चाहिँ। वाटरफलहरू चाहिँ सानो ठुलो अलिकति कर्वेसियस, लाइक पुरै कर्भ भएको क्या, एक तलाबाट अर्को तला, एक साइडबाट अर्को साइड झरिरहेको त्यस्तो खालको वाटरफलहरू दुई तिनवटा देखिसक्यो ठुल्ठुलो। अनि नर्मल वाटरफलहरू, सानो वाटरफलहरू सब देखिरहेको छ, छहराहरू तल खोला छ। अनि बाटोको हालत त देखि नै रहनु भएको छ तपाईँहरूले। अगाडि अक्टोपस वाटरफल चाहिँ छुटाउनै नहुने डेस्टिनेसन, यो मनाङ ट्रिप हान्दाखेरि छुटाउनै नहुने वाटरफल हो त्यो। अब आउँछ अरे केही बेरमा। औ सेट, अब त्यहाँ रोक्छौँ डाइरेक्ट हामी है। Let's go baby. बाटोमा हिँड्ने मान्छेलाई के अक्टोपसमा रोकिएर खिच्न मिल्छ भनेको क्या, भिडियो खिच्न मिल्ने ठाउँ छ कि छैन भनेको, मिल्छ भन्थ्यो। Hopefully riding in such places होइन, हुर्काउँदैछौ कि क्या हो तिमी त? म त चिलमा बिस्तारै आउँदैछु त। म त बाटो हेरेर डर लाग्दैछ यार हुर्काउन। उइ आयो अरे हो र। ओ my God, पाडी पाडी मेरो अगाडिबाट खिचिदिनु पर्छ तिमीले। क्रस गरिरहेको। उही यहाँसम्म हान्छ त यसको त फोर्सले त। यहाँ नरोक्ने हो कि यहाँ त भिजिन्छ, लिथ्रुकै हुन्छ। पछाडि ल्याऊ, जाउँ अगाडि। ओइ रनमती, उ यहाँ माथि।
Heartbeats, all is silence, darkness in the streets. We cut off the violence and put it to sleep. I can hear you breathing, feel you next to me. Heartbeats, all is silence, can't believe we kissed. Thinking it's time to shine, we may give it all. All I want is you. Honey, you're just so wild. I'm telling you now, I'm so in love with you. Just wanna be with you. Hold me if I'm waking, catch me in my sleep. All these thoughts keep spinning, but you're grounding me. Time to heal, time to grow. This time.
खतरा बाइक रोकेर त फेरि। यामा, यो बाइक त फर्स्ट बाइक हो यार हाम्रो बुढोको, हाम्रो बाउले कुदाउँथे। गोल्डन चाहिँ कसरी त्यो गोल्डन कलर हो? यो कलर गोल्डन अरे केटा हो भन न।
होइन, मेरो बाउको पनि फर्स्ट बाइक यस्तै यही कम्पनी यही मोडल, तर गोल्डन कलरको थियो भनेको थियो।
गोल्डन। ए अच्छा,
माथि बिल्ला मात्रै हान्छु।
कसरी बिल्ला हान्छ हौ यार। ओइ ओइ ओइ, पानीले भिज्यो नि ब्याग। तर राख न, सुताउन यसरी चुडियो उयो लगायो। सो साथीहरू निस्किँदैछौँ हामी है त। Manang, oh my god Manang, why do you look like this?
World's one of the most dangerous roadsमा पर्ने मनाङको बाटो पनि हानिँदैछ है त गाइस। अरे स्लोप स्लोप चिलमा खाल्डो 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 अलर्ट। राइटबाट राम्रो छ। अघि 220 चाहिँ केटीहरू नै हो कि क्या हो कि अरू यहाँ हुर्केर गयो कि त बा क्रस सुकुटी र चौचौमा ध्यान छ। मुखमा मेरो पान छ, तरुनीतिर ध्यान छ, तरुनी न। ओइ ओभर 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 घाँस चिप्लिने बाटो। है, look at this fucking road guys, क्या बवासीर रोड बना दिया है। कहाँ लिफ्ट दिन्छ? यत्तिकै ह्याप्पी होला हाम्रो साथीहरू, हामी त हलुवामा बालुवा होला फेरि। पारी हेर न, सानो सानो कटेर कसरी बस्यो होला मान्छे यार यस्तो भिरमा। थैट डरमर्दो हुन्छ हौ, पहिरो आउँछ होला, यति हुन्छ नि। हो हो, but nature is also dangerous नि त पार्टी, nature is also most dangerous हो नि त फेरि। ए सानो रहेछ है बाटो साथी, चिलमा वान स्लिप गेम ओभर खालको बाटो आयो है। माथिको बाटो हो, ड्याम के हो यस्तो, जिन्दगी ना मिले दोबारा वाला फिलिङ आयो क्या पार्टीलाई। उफ, कसरी विस्फोट हान्दै निकाल्यो होला त यार यो बाटो, बम हानेर क्या, पक्कै आर्मीकै काम हो। बम इन्भल्भ भएपछि ब्रेकर हाने हो कि त बम हाने हो होइन। जे होस् फुटाउनु चाहिँ फुटाएछ खत्रै। अब डरमर्दो चाहिँ छ, म I won't lie, म अहिले एकदम डराएकै छु है। लाइक कस्तो भन्दाखेरि ढुङ्गा एउटा मात्रै केही माथिबाट खसिदियो भने खत्तम हुन्छ। मुनिको त एकदम सलिड फिल हुन्छ, त्यति साह्रो ऊ फिल हुँदै छैन, यो ढलान हानेर भएर नि होला। ओ my God, यो पारीको पाखाहरू, पारीको ग्रासल्यान्ड पाखाहरू यस्तो दामी देखिरहेछ, घाँसले फुल ढाकेको सही देखिरहेको थियो। भेडा चराएर चौरी चराएर हप्ता महिना दिन यहीँ छोडिदिने हो, ड्याम्म मोटाएर आउँथ्यो होला फर्किँदाखेरि गोठमा। थोरै छैन त अनि। आम्मामा। पाडी ऊ बिर्स्यौँ हामीले, मोबिल हाल्न बिर्स्यो चेनमा, बोकेको के काम, हाल्नुपर्छ, कुलेन्टमा चेक गर्नुपर्छ। अब कुन ठाउँ हो, कुन्नी चामे हो होइन। कुलेन्ट सुलेन्ट हाल्न त हामीले हाल्दा नि हुन्छ, मोबिल कुलेन्ट हाल्न त। ताल village, Tal village. Oh God, God, what is this view?
म होइन, honestly guys, I was so excited. यो भिलेज मैले रिलमा हेरेको थिएँ। के भयो? कहाँ हिँड्या? के भन्या? नाइ नाइ नाइ, यहीँ बस, खिचौँ न एउटा। यहाँबाट पुल पनि देखिरह, यहाँबाट दामी आउँछ एउटा। आउँदैन आउँदैन। पुल कहाँ जान्छ त? पुल तल त्यतैबाट हो र बाटो त्यताबाट होइन। खिचिदिने हो कि? कत्रो कराएको यार पाडी, म त तर्सेँ नि एकछिन त। म एक्सप्लेन गरिरहेको थिएँ। सो यो भिलेज मैले टिकटक रिलमा, ए इन्स्टाग्राम रिलमा देखेको थिएँ। अनि यो भिलेज आउनलाई मलाई यति मन थियो, मनाङ जाँदाखेरि यो भिलेज आउँछ भनेर थाहा थियो। अनि अहिले चाहिँ मेरो ड्रिम नै एउटा फुलफिल भइरहेको छ, मैले आँखाले देखिरहेको छु। I cannot explain it in words जुन दृश्य मैले देखिरहेको छु। This is a dream come true really. यो ठाउँलाई मैले यति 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 म आउने मन थियो यो ठाउँलाई हेर्ने आफ्नै, and I'm seeing it with my own two eyes. यति बेला अब गोप्रोबाट कस्तो देखिरहेछ है, but really heaven of a place है, heaven of a place.
On a Wednesday night at the same old spot, spending every dollar I got. 2, 3 shots.
So guys, we are at Tal village right now. मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले ताल भिलेज, मनाङ है त, यो मनाङ पऱ्यो नि, मनाङ। अनि कसैले चित्र कोऱ्यो भन्दा कमको छैन यो ठाउँ होइन। अब तपाईँहरूले सर्टहरू त देखि नै रहनु भएको छ कस्तो छ भनेर, you can feel it. तर हामीले जुन रियालिटीमा आफ्नै आँखा अगाडि हेर्दाखेरि चाहिँ कसैले चित्र कोरे जस्तो, पेन्टिङ कोरे जस्तो छ होइन, चित्रबाट निकालेर टक्क पेस्ट, कपी पेस्ट हानेको छ कि। सो मनाङको इम्प्रेसन चाहिँ नेचरमा 10 आउट अफ 10, बाटोमा केही हदसम्म अब हेर्नुपर्छ अझै बाँकी छ। नेचरमा अहिलेसम्म जति पनि हामीले राइड हान्यौँ लिटरली वर्थ it, एक एक कुरा वर्थ it होइन। त्यो जुन बाटो छ अप्ठ्यारो छ, आउनुहोस् भन्छु म चाहिँ Manang. Enjoy rest of the video. देखिन्छ फोन हाल्यो नि त्यही भएर होला, बट धोका दिँदो रहेछ क्या गाइजहरूले चाहिँ। दुनियाँ भुला के तुमसे मिला हूँ, निकली है दिल के दुआ, रंग दे तुम घेरुआ। तलतिरै हो कि सर? मासतिर कि तलतिर हो? खाङसार मनाङ मासतिर हो। ताल भिलेज नछिर्ने रहेछ है साथीहरू, स्याडली केही छैन। ताल भिलेज जाने बाटो नि रहेछ त्यहीँनिर नजिकै हो। अब भिडियो बनाउनुमा बिजी हुन्छ नि त। ओहो, भिरैका फुल टिपेर ल्याउला सिरैमा सारौला भने जस्तै छ त हौ। के हो यो? What is this? चाहिँ चालु गरे हो हाम्रो दाई, भारी बोक्न चाहिँ सक्ने यार अति नै।
My key, 'cause they know I can't drive. Going up north on the road so long, stars they hard to find. Fire the best and you by my side. That's my peace of mind. Yeah. Even on a cold day, she just wanna roll with me.
ताचै जाने बाटो अरे, ताचै ताचै
From the bar to the stool all night, just you and I. Two stepping in the dive bar.
देखाइदिउँ न यिनीहरूलाई।
Two stepping in the dive bar. Two stepping in the dive bar.
अरे कहाँ बाटो कति अगाडि आउँछ है, अगाडि आउँछ है चिलमा है।
Two stepping. You the best shoe stepping. And these boots were made for dancing, baby. Jukebox playing.
अति फेरि हाइमा आइदिएन।
You and me singing. Phone on silent, let it keep ringing.
ढुङ्गा आयो होला भने क्या।
के भयो अरे बाटी ढुङ्गा बज्यो अरे।
म त सक भएको क्या।
अनि हेलमेट र गोप्रो चिप्ल्यो।
ल
अब बाइक अटाउँदैछु, बाइक छोड्न मिलेन। अनि खुट्टाले यस्तो गरेको
म त ढुङ्गा ढुङ्गा खस्यो भने क्या माथिबाट, कस्तो डर लाग्यो क्या एकछिन त। च भइदिएर ओ ल आज गयो, म त चाहिँ आज गयो होला, अब खस्न थालेपछि ड्याङ्नु खस्छ नि त ल भनेर अनि छक्क परिरहेको थियो। हेर न यस्तो ठाउँ छ भिर, अनि यस्तो।
कराउँछ यार, ऊ कत्रो आत्तिएर कराएको। गोप्रो खस्न लाग्यो अरे हेलमेटबाट, हेलमेट खस्न आँटेछ भुइँमा, अनि खस्यो पार्टी गर्छ। ल म त एकछिन त हाँसेँ हेर न।
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर 1 का कमीना है।
सुस्तरी चलिरहेको बतास, बगलमा बगिरहेको मर्स्याङ्दी अनि हावाको धुनमा सुसेलिरहेका सल्लाहको जङ्गलहरू, विशाल अन्नपूर्ण श्रृङ्खलाको छातीमा आराम गरिरहेका गाउँहरू र तिनका प्राकृतिक अनि सांस्कृतिक सुन्दरता। साँच्चै यो एउटा योलो मोमेन्ट थियो हाम्रो लागि।
I guess this is it. Manang बजार मेबी हुन पनि सक्छ, नहुन पनि सक्छ। ढिकुर पोखरी भन्ने ठाउँ चाहिँ रहेछ। It's not Manang Bazar. I don't know if Manang Bazar really is a thing. Pisang, okay, Pisang भन्ने भिलेज रहेछ यो। Hotel Kamala with rooftop restaurant, Tibet hotel. पागल प्र्याङ्क हान्छ यार मलाई।
Let's go to work, 'cause I'm tripping. Gotta work on myself, 'cause I'm falling apart. Please wake me up, 'cause I'm slipping. Can't fight this feeling off no more. But I'm not going to give up and fall. Rise above it all. Meet all my challenges and search for my strength.
स्वर्ग है त, स्वर्गतिर साथीहरू, स्वर्गतिर।
I defeat them all. I'm never ever gonna hide no more. I come to love myself again.
So people, ठाउँको नाम थाहा भएन मलाई, तर नेचरले चाहिँ मलाई साह्रै साह्रै भावुक बनायो यहाँको। मेरो पछाडिको हिमाल देख्न सक्नुहुन्छ होला तपाईँहरूले। शब्दै छैन क्या, शब्दै भेट्दैन यस्तो ठाउँहरू देखेपछि चाहिँ। कुन कुन कुरा भन्ने राम्रो पुग्दैन क्या, बयानै गर्नु, शब्दले बयान गरेर साध्यै छैन। त्यस्तो ठाउँ छ, त्यस्तो प्रकृति छ क्या यो ठाउँको बनावट। My God, के भन्ने र।
पिसाङको सुन्दरता साँच्चै कुनै कलाकारको चित्रणबाट प्रकृतिको पानामा उतारिएको जस्तो छ। हेर्दै बसिरहँ लाग्ने परिदृश्यहरूमा एकछिन हराएँ म। खासमा भन्नुपर्दा I was so amazed I didn't know how to react to this heaven in front of my eyes. Upper पिसाङबाट केही माथि पुगेपछि अभिषेकको बाइक स्टार्ट हुन मानेन। नयाँ ठाउँ भएकोले हामीलाई कहाँ जाने के गर्ने चिन्ता थियो। हामीहरू डबल लोड मेरो बाइकबाट नै हुम्डेतर्फ अघि बढ्यौँ।
वाउ, खाली यार, फुल खाली। कस्तो चिसो हो यो फेरि।
अलिक नजिकै ल्याएर खिच न। राम्ररी खिच न, राम्ररी खिच। देखिरहेछ?
सब देखिरहेको, थाल पनि देख्यो, मुख पनि देख्यो।
आलु र वेट है, let me try. च्याउवाला टेक्स्चर छ, स्मेल अलिकति ट्याङ्गी छ। च्याउ नै हो कि क्या हो? मस्यौरा पनि रहेछ यो मस्यौरा। यो चाहिँ च्याउ नै हो जस्तो लाग्यो है। अब बाई the way हामी अलिकति हिमाल क्लोज छौँ, अनि यता चाहिँ शेर्पा अनि भोटे दाजुभाइहरू बस्नुहुन्छ, ज्यादा दाजुभाइ दिदीबहिनीहरू। अनि होटलहरू पनि उहाँहरूले नै चलाउनुहुन्छ, उहाँहरूकै लोकालिटी भएपछि होइन। अनि अभियसली खानामा त्यो हुन्छ नि, त्यो उनीहरूको टेस्ट आउँछ कि हामीले खाइरहेको नर्मल टेस्ट जस्तो हुँदैन डेफिनेटली है। अब यो मलाई मासु कति खानु, मासु खाइरहेको हो। बाँकी कुरा चाहिँ मलाई एकदम इन्ट्रेस्ट लागिरहेको। यो पिकल्ड गरेर रहेछ, पहिले पिकल्ड गरेर राखेको जस्तो छ, गुलियो छ।
क्यारेट्स, काँक्रा, लाइट ट्याङ्गिनेस, हल्का गुलियो, हल्का अमिलो। यो चिज डिफ्रेन्ट छ, कहिले खाएको थिएन मैले, सरी। अनि यो हुन त खानु हुँदैन भन्छ, यो खाएपछि म जस्तै हुन्छ भन्छन्, तर
म जस्तो भन्नाले कस्तो मोटी?
मोटो। किन भन्दाखेरि यो सबभन्दा खाने पोटेटो चिप्स खाने कुरै होइन।
आलु भनेको त्यही।
बट कार्बोहाइड्रेट ज्यादा हुन्छ नि त, कार्ब्स। तर यो एकदम दामी छ, किनकि अरू ठाउँमा सगी, मलाई खानै मन लाग्दैन अरू ठाउँको त्यो आलुको चिज केही खानै मन लाग्दैन, बट यो चाहिँ धेरै राम्रो छ।
यो फेरि उनीहरूले यहीँ बनाएको हो कि।
You can hear this. ल, अब खाना खान्छौँ अनि त्यहाँदेखि भेट्छौँ। ढुक्कले खाना खान्छौँ। यो बोलिराख्नु राम्रो कुरो होइन खाना खाइरहेको बेलामा।
बिचरा बोल्ने चक्करमा नि प्लसले खाना पनि पाइरहेको छैन।
पाएन। सो साथीहरू, हामीहरू आज मुङ्जेमै बस्यौँ, खानासाना खायौँ। अभिषेक खाँदैछ अझै पनि, मैले खाइसकेँ। अब आज यहीँ रेस्ट गर्छौँ। भोलि बिहानै 5 बजीतिरै लगभग प्लान चाहिँ गरिरहेछौँ।
आजको काण्ड त भनेकै छैन होला भ्लगमा।
मैले होइन, अब बाइक बिग्रेको कुरा अब कति बोल्नु, त्यो नबोलौँ न, त्यो भोलि नै थाहा हुन्छ, डे 3मै थाहा हुन्छ, डे 4 एक्चुली मेरो चाहिँ डे 4 त्यही बेला थाहा हुन्छ। अनि one of the best things चाहिँ खाना एकदम मिठो थियो। अरू कुरामा I would say होइन, तर खाना चाहिँ एकदम मिठो थियो। अनि बस बेस्ट पार्ट चाहिँ आजको all this area for our self, दुईजना मजाले गफ हानेर खानासाना खान पायौँ हामीले। अब तपाईँहरूले पाउनुहुन्छ पाउनुहुन्न त्यो बेग्लै कुरा, आउनुभयो भने, बट हाम्रो चाहिँ एकदमै ग्रेट फिल भयो। त्यही गाइज, अब एकदम चिसो छ यहाँको पानी, धाराको पानी छोयो भने फ्रिजबाट भर्खर निकालेर जुन पानी खाइन्छ हामीले मिनरल वाटर, त्यही फिलिङ छ। अब नुहाउने ओर्ने त
यता त फ्रिजै चाहिन्न रहेछ।
सुतेपछि नुहाउनु, फ्रिज चाहिन्न, फ्रिज चाहिन्न डेफिनेटली। यो बोतलको पानी छ नि, यो पनि डेफिनेटली नर्मल पानी नै हो यो, तर फ्रिजभन्दा कम छैन, एकदम चिसो छ। That's it for today guys, त्यही हो, भोलि भेट्छौँ हामी। र आज के प्रब्लम भएको थियो तपाईँहरूलाई म भोइस ओभरमा भन्ने नै छु, भनिनँ भने पनि नेक्स्ट डेको भ्लगमा, भोलिको भ्लगमा तपाईँहरूले देख्नुहुनेछ। Thank you so much for watching till the end. Bye bye, good night. भोलि अभिषेकको बाइक बनाएपछि हाम्रो यात्रा मुन्जेबाट तिलिचो बेस क्याम्पसम्मको रहनेछ, त्यसैले सब्सक्राइब गर्न नबिर्सिनु है त। धन्यवाद, bye bye.
Heartbeats all is silence, darkness in the streets.